हेलो साथीहरू, च्याम्पियन्स लिगको सेमिफाइनलको फर्स्ट लेगको हिजो भएको बार्सिलोना र इन्टर मिलानको गेम चाहिँ एकदमै पिक्चर पर्फेक्ट थियो। मलाई लाग्छ यो गेम चाहिँ 2025को सबैभन्दा सुन्दर गेम हुनेछ। हिजोको गेममा चाहिँ बार्सिलोनाले इन्टर मिलान विरुद्ध चाहिँ दुईचोटि कमब्याक गर्नु परेको थियो र गेम चाहिँ 3-3 को बराबरीमा सकिएको छ। हिजोको गेमको चाहिँ चर्चा सर्वत्र भइरहेको छ, विशेष गरेर लामिन यामालको चर्चा एकदमै धेरै भइरहेछ, उसको प्रशंसा एकदमै धेरै भइरहेछ। हिजोको गेमसँगै बार्सिलोनाको लागि चाहिँ लामिन यामालको गेम चाहिँ 100 पुगेको छ। उनले चाहिँ बार्सिलोनाको लागि चाहिँ 100 एपियरेन्सेस गरिसकेका छन् हिजोको गेमबाट। उनले चाहिँ 100 एपियरेन्सेस गर्दै बार्सिलोनाको लागि चाहिँ 22 गोल्स गरेका छन् भने 33 एसिस्ट गरेका छन्। हिजोको गेम पछाडि चाहिँ म्यान्चेस्टर सिटीका अहिलेका कोच तथा बार्सिलोनाका पूर्व कोच तथा पूर्व प्लेयर पेप गार्दियोलाले चाहिँ भनेका छन्, यदि बार्सिलोनाले जस्तो गेम खेलेको खण्डमा चाहिँ ग्राउन्डमा कहिले पनि दर्शकको चाहिँ कमी हुने छैन। त्यस्तै बार्सिलोनाकै पूर्व प्लेयर तथा फ्रान्सका पूर्व प्लेयर थिएरी हेनरीले भनेका छन्, लामिन यामाल चाहिँ 17 इयर्समा चाहिँ अहिलेको एजमा चाहिँ मेसीभन्दा पनि सेम एजमा चाहिँ लामिन यामाल बेटर छन् भनेर उनले चाहिँ टिप्पणी गरेका छन्। एकदमै इन्सेन गेम भएको थियो हिजोको, एकदमै इन्ट्रेस्टिङ थियो, इन्टरटेनिङ थियो, थ्रिलिङ थियो हिजोको गेम। अब चाहिँ सेकेन्ड लिग चाहिँ इन्टर मिलानको होम ग्राउन्ड मिलानमा हुनेछ। होपफुल्ली बार्सिलोनाले सेकेन्ड लिगमा चाहिँ जित हासिल गर्नेछ र च्याम्पियन्स लिगको फाइनलमा पुग्नेछ। So best of luck and good wishes Barcelona. As a fan बार्सिलोनाले योचोटिको च्याम्पियन्स लिग जितेको देख्न पाऊँ।